के तपाईहरु पनि आफ्नो सिम कसको नाममा छ जान्न चाहनुहुन्छ? यदि तपाईको नाममा सिम छैन, अर्कैको नाममा सिम छ भने चाहिँ आफ्नो नाममा चाहिँ त्यो सिम कसरी बनाउने त्यो जान्न चाहनुहुन्छ? यदि यो जानकारी चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै उपयोगी हुन सक्छ। स्वागत छ साथीहरु तपाईहरुलाई मेरो युट्युब च्यानल भ्लग विथ राममा। आज पनि सदा जस्तै म तपाईहरु समक्ष टेक्निकल भिडियो लिएर उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई तपाईको नम्बर कसको नाममा रजिस्टर भएको छ र यदि अरूको नाममा रजिस्टर छ भने त्यो नम्बर आफ्नो कसरी बनाउने भन्ने कुराहरू चाहिँ यो भिडियोमा देखाउँदैछु। र भिडियो तपाईहरु सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र आफ्नो नाममा चाहिँ सिम छैन भने चाँडै तपाई चाहिँ गएर चाहिँ आफ्नो नाममा बनाउनु होला र भन्दै बाँकी भिडियोमा। त्यसको लागि तपाईले आफ्नो डायल प्याडमा जानुपर्ने हुन्छ, मोबाइलको डायल प्याडमा। र डायल प्याडमा गएर तपाईले यदि तपाईको सिम नेपाल टेलिकम भनेको एनटिसीको छ भने *922# गरेर चाहिँ कलिङ गर्नुपर्ने हुन्छ। एनटिसीमा गर्दैछु र यो नम्बर चाहिँ मेरै नाममा रजिस्टर देखियो। यदि तपाईँ एनसिएलको प्रयोगकर्ता हुनुहुन्छ भने *9966# गरेर चाहिँ कसको नाममा छ तपाईहरुले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो नाममा छैन, यो अर्कैको नाममा छ है त साथीहरु। यदि अरूको नाममा तपाईको सिम दर्ता छ भने कसको नामको सिम हो, उहाँको नागरिकताको फोटोकपी र तपाईको नागरिकताको फोटोकपी र पासपोर्ट साइजको फोटो तपाईको लगेर नजिकैको नेपाल टेलिकमको अफिस एनटिसी युजरहरूको लागि र एनसिएल युजरहरूको लागि चाहिँ माथि मैले भनेकै डकुमेन्टहरू चाहिँ लिएर एनसिएल अफिसमा जानुभयो भने तपाईहरुले उक्त अन्य व्यक्तिको नाममा रहेको सिम चाहिँ आफ्नो नाममा बनाउन सक्नुहुन्छ। I hope यो इन्फर्मेसन तपाईहरुलाई लाभदायकै रह्यो भन्ने मलाई लाग्छ र के कस्तो रह्यो तपाईहरुले प्रतिक्रिया पनि दिनुहोला। र यदि तपाईले चलाउँदै गरेको सिम चाहिँ तपाईको नाममा छैन भने आजै नै तपाईको नाममा चाहिँ बनाउनु होला नजिकैको नेपाल टेलिकम वा एनसिएलको अफिसमा गएर है त साथीहरू। यस्तै यस्तै टेक्निकल भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा चाहिँ यस्तै यस्तै भिडियो लिएर आउने बाचाको साथ आजको भिडियो यही अन्त्य गर्न चाहन्छु है साथीहरू। नमस्कार।